दर्शक महानुभावहरू नमस्कार, म सुभाष लामिछाने। हाम्रो अर्थमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। आज म मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी को विषयमा तपाईहरूसँग केही कुरा गर्दैछु। हो दर्शक महानुभावहरू, अमेरिकी सरकार अन्तर्गतको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी फेरि सुरु हुने भएको छ। अमेरिकी सरकारले नेपालमा सञ्चालित एमसीसी परियोजना तत्कालका लागि फेरि सुरु गर्न अनुमति प्रदान गरेको छ। अमेरिकी सरकारले एमसीसी अन्तर्गतका परियोजना अघि बढाउन अनुमति प्रदान गरेको मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल विकास समिति एमसीसी नेपालले जानकारी दिएको छ। 90 दिनको समीक्षा अवधि भने अझै जारी रहेकाले कार्यक्रमको निरन्तरताबारे भने प्रश्न छैन। डोनाल्ड ट्रम्प अमेरिकाको राष्ट्रपति निर्वाचित भएर आएपछि सबै प्रकारका विदेशी अनुदान स्थगन गरेका थिए। सो क्रममा एमसीसी परियोजना स्थगित भएको थियो भने नेपालमा सञ्चालित युएसएडका कतिपय कार्यक्रम खारेजी नै परेका थिए। अमेरिकी सरकारले एमसीसी नेपाल कम्प्याक्ट अन्तर्गतका केही कार्य अगाडि बढाउन अनुमति प्रदान गरेको छ। एमसीसी नेपालले जारी गरेको विज्ञप्तिमा भनिएको छ, यस अनुमतिले समीक्षाबाट निस्किने कुनै निश्चित परिणामप्रति भने कुनै सङ्केत गर्दैन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको निर्देशनपछि एमसीसीले लिएको कदमले नेपालको परियोजना अन्यलमा परेको थियो। एमसीसीले गत फागुन 2 मा नेपाल सरकारलाई पत्राचार गरेर भुक्तानी रोक्न जानकारी दिएको थियो। अहिले त्यही स्थगित परियोजना पुनः सुरु हुन लागेको एमसीएले जनाएको छ। एमसीए नेपाल अमेरिकी सरकारको वैदेशिक सहायता सम्बन्धी समीक्षाबारे अद्यावधिक विवरणको प्रतीक्षा गर्दै आफूबाट हुनुपर्ने काम भएको सुनिश्चित गर्न नेपाल सरकार र मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग निकटतापूर्वक समन्वयन गरिएको छ। एमसीएले जारी गरेको सूचनामा भनिएको छ। एमसीए नेपाल एमसीसी अन्तर्गतको कार्यक्रम हो। 2074 भदौ 29 मा नेपाल सरकार र एमसीसी बीच भएको सम्झौता अनुसार 2080 भदौ 13 देखि परियोजना कार्यान्वयन सुरु भएको थियो। सम्झौता 69 करोड 70 लाख डलर करिब 92 अर्ब परियोजनामा अमेरिकी सरकारले 50 करोड डलर र नेपाल सरकारले 19 करोड 70 लाख डलर बेहोर्ने उल्लेख छ। गत पुसमा अमेरिकी सरकारले परियोजनाका लागि थप 5 करोड डलर दिने घोषणा गरेको थियो। ट्रम्पले 90 दिनका लागि भन्दै अनुदान रोकिदिएका भए पनि एमसीसीको अनुदानमा हुने काम भने नेपालमा चलिरहेका छन्।